काँक्रा टिप्दैछु म चाहिँ। एउटा यस्तो यो किराले खाएर यस्तो यस्तो भएछ, यस्तो खतम भएछ। त्यो फ्याँकिदिने ल। एउटा चाहिँ टिप्छु, कसरी टिप्नु? एउटा चाहिँ टिपेँ। काँक्रो दुईटा तिनटा चार पाँच छवटा फलेछ। यो चाहिँ खास तल थाक्रो लाउनु पनि माथि माथि लाउनु भएछ। यस्तो जानै सक्दिनँ त्यहाँ त। खास टुसा पनि भाँच्नु ठुलो रहर थियो, तर हाम्रोतिर त यस्तो बुढो भइसकेको टुसा उम्रेर पनि। यो पनि नयाँ टुसा हो, माथि पुगिसकेको छ। यो नयाँ टुसा हो, छैन उफेदमा त। अस्ति नै रहेछ यता चाहिँ सिजन मालिङ्गोको टुसा। तामा मलाई रहर थियो, तर रहर पुरा भएन, यस्तो ठुलो ठुलो भइसकेको छ। यो छिप्पिएछ, म नटिप्ने। ए पाक्न लागिसकेको छ, पाक्न लागेको त के काम, यस्तो पो भएछ त। यस्तो पनि फलेछ है। त्यो नि काँक्रै हो है। अनि उहाँ चाहिँ छ है काँक्राहरू। काँक्रो सबै किरा लागेछ। यसलाई पनि के के हुँदैन यो, किनभने औषधि हालेको हुँदैन नि त, यो त अर्ग्यानिक हो, त्यही भएर यस्तो भएको होला। काँक्राको अनुहार। यो टुसा चाहिँ मैले यो पालि भाँच्नलाई ढिला भई फर्स्ट टाइम यस्तै त होला यो टुसा भनेर छैन, सबै ठुलो भइसकेको छ। निकै यो नयाँ नयाँ यिनीहरू सबै नयाँ हो है, छैन। काँक्रा चाहिँ मैले टिपिसकेँ यो बोटको, अब एउटा दुईटा फल्दैछ। यो चाहिँ प्योर लोकल। धेरै खाइसक्यो अस्तितिर पनि उयो बोटको। यति छ। अब चाहिँ म यो टिपेर लाँदैछु। हाम्रोतिर चाहिँ अर्को हरियो खालको फल्छ, यो चाहिँ भक्तपुरे काँक्रो रहेछ, लोकल रोपेको। यति भएछ। अब यो चाहिँ म लान आँटेको है त माथि घरमा, अघि नै टिपेको थिएँ मैले। यही हो काँक्रा।